हार्दिक स्वागत छ MBS third semester research methodology research अन्तर्गतको हामीले युनिट 4 आज अध्ययन गर्दैछौँ। आजभन्दा पहिला तीनवटा क्लासहरू अध्ययन गरिसकेको छौँ। तीनवटा क्लासहरू हेर्नुभएको छैन भने यसै भिडियोको माथिर चाहिँ तीनवटा भिडियोहरू छ। युट्युबमा हेर्दै हुनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, हेर्न सक्नुहुन्छ। मोबाइल एप वेबबाट हेर्दै हुनुहुन्छ भने माथिरको तीनवटा च्याप्टरहरूको फुल भिडियो अनिवार्य हेरेर यो हेर्नुहोस्। अब हामीले आज अध्ययन गर्ने भनेको टपिक चाहिँ quantitative and qualitative research design. यसमा जम्माजम्मी 9 लेक्चर आवरमा अध्ययन गर्नुपर्ने विषयवस्तु हो। यसमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने कुरा भनेको क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ रिसर्च डिजाइनको definition, element of research design, classification of research design. अब यसपछि यस अन्तर्गत exploratory, descriptive, developmental, case study, causal, comparative and experimental research design, common sources of error, qualitative रिसर्चको concept, यसको बेसिक एजम्पसन, टाइप्स एन्ड फिचर्सहरू, difference between quantitative and qualitative research र क्वालिटेटिभ रिसर्च डिजाइन र यी नै कुराहरू चाहिँ आजको हामीले यस भिडियोमा अध्ययन गर्नेछौँ। जसमा स्टार्ट गर्छौँ हामीले क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ रिसर्च डिजाइनिङको डिफिनेसनबाट। एट फर्स्टमा हामीले यसमा चाहिँ बिगिनिङमा के बुझौँ भने what is research designing भनेर रिसर्च डिजाइन के हो त बुझौँ। रिसर्च डिजाइनको डेफिनेसन, रिसर्च डिजाइन भनेको डेटा कलेक्सन र एनालाइसिस गर्ने यो प्रपर प्लानको स्ट्रक्चर फ्रेमवर्क चाहिँ रिसर्च डिजाइन हो। यसले चाहिँ रिसर्च गर्दाखेरि हामीले अध्ययन गर्दै गर्दा विभिन्न खालको फाइन्डिङहरू भ्यालिड हुनु पर्यो, रिलायबल हुनु पर्यो र त्यसले चाहिँ रिसर्च क्वेसन अर्थात् हाइपोथेसिसलाई चाहिँ कसरी एड्रेस गर्छ भन्ने कुरालाई चाहिँ इन्स्योर गर्छ र त्यो इन्स्योर गराउनको लागि कुन चाहिँ प्रोसिड्योरहरू चाहिँ फलो गर्नुपर्छ भन्ने कुराहरूले आउटलाइन दिने काम गर्छ रिसर्च डिजाइनले। अब यो रिसर्च डिजाइनको एलिमेन्टहरू हेरौँ। रिसर्च डिजाइनको एलिमेन्टमा फर्स्टमा छ रिसर्च क्वेसन र हाइपोथेसिस। हामीले रिसर्च गर्दै गर्दा क्लियर फोकस्ड क्वेसन हुनु पर्यो अर्थात् स्टेटमेन्ट हुनु पर्यो रिसर्च गर्नको लागि, यस जसले गर्दाखेरि हाम्रो रिसर्च गर्नको लागि जुन हाइपोथेसिस सेट गरिएको छ या चाहिँ हाम्रो रिसर्च गर्ने जुन अब्जेक्टिभ्स हो त्यो अब्जेक्टिभ्स या एम्स चाहिँ के हुन पर्यो त त्यसमा चाहिँ फोकस रहेर त्यो प्राप्त हुने खालको क्वेसनहरू हुनु पर्यो अर्थात् हाइपोथेसिस हुनु पर्यो। अर्को चाहिँ भेराइबल, भेराइबलमा जुन हाम्रो इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट एन्ड कन्ट्रोल भेराइबलहरू छ यिनीहरूको आइडेन्टिफिकेसन चाहिँ क्लियरली हुनु पर्यो। भेराइबल्सहरू चुज गर्ने बेला कुन कुन भेराइबलहरूले चाहिँ हामीले अध्ययन गर्न लागेको विषयवस्तुमा चाहिँ प्रभाव पर्छ त, प्रत्यक्ष वा परोक्ष रूपमा कसरी कुन कुनले प्रभाव पर्छ, सबैको चाहिँ आइडेन्टिफिकेसन हुनु पर्यो। र स्याम्पलिङ गर्दै गर्दा हामीले अध्ययन गर्न लागेको जुन विषयवस्तु छ त्यसको चाहिँ त्यसबाट यो स्याम्पल सिलेक्ट गर्नको लागि कुन विधि र कुन चाहिँ प्रोसिड्योर पद्धतिबाट चाहिँ स्याम्पलिङ गर्न सकिन्छ भन्ने कुरा पनि यो रिसर्च डिजाइनको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट अर्थात् एलिमेन्ट हो। डेटा कलेक्सन मेथड, अब रिसर्च डिजाइनमा के हुन्छ भने हामीले अध्ययन गर्न लागेको रिसर्चको, हामीले गर्न लागेको रिसर्चमा चाहिँ हामीले डेटाहरू कसरी कलेक्सन गर्ने त, कुन कुन वेबाट डेटा कलेक्सन गर्ने भनेर डेटा कलेक्सनको मेथड पनि इन्क्लुड हुन्छ। यसमा चाहिँ जस्तो सर्वे गर्ने हो कि एक्सपेरिमेन्ट वा गर्ने हो कि इन्टरभ्यू गर्ने हो कि कसरी गर्ने भन्ने विषय हुन्छ। त्यसपछि चाहिँ अब रिसर्च डिजाइनको अर्को एलिमेन्ट भनेको डेटा एनालाइसिस। डेटा एनालाइसिस कसरी गर्ने त है, यहाँनिर सबै कुरा चाहिँ हाउ कसरी गर्ने भन्ने कुरा हो र यसमा चाहिँ डेटा कलेक्टेड डेटालाई चाहिँ कसरी एनालाइज गर्ने भन्ने कुरा हो। यसको चाहिँ प्रोसिड्योरहरू चाहिँ निर्माण चाहिँ कहाँ गर्ने गरिन्छ त रिसर्च डिजाइनमा। त्यसपछि इथिकल कन्सिडरेसन। इथिकल कन्सिडरेसन भनेको यो जुन रिसर्च छ यो रिसर्चले चाहिँ हाम्रो इथिकल स्ट्यान्डर्ड चाहिँ एड्रेस गर्छ भनेर चाहिँ इन्स्योर गर्ने काम गर्नु पर्यो। यसरी चाहिँ यो यावत कुराहरू हाम्रो छवटा कुराहरूलाई चाहिँ मेनली रिसर्च डिजाइनको एलिमेन्टको रूपमा हामीले राखेर अध्ययन गर्न सक्छौँ। अब रिसर्च डिजाइनलाई चाहिँ कति भागमा क्लासिफाई गरेको छ त भनेर यसको चाहिँ क्लासिफिकेसन हामीले हेरौँ। जसमा बिगिनिङमा छ वानमा चाहिँ एक्सप्लोरेटरी रिसर्च। यो एक्सप्लोरेटरी रिसर्च भनेको कस्तो भने कुनै पनि समस्याको या फेनोमेनाको को बारेमा बुझ्नको लागि, जान्नको लागि, चिन्नको लागि एक्सप्लोर गर्ने उद्देश्यको साथमा गर्ने रिसर्च भनेको या चाहिँ त्यो एक्सप्लोर गर्नको लागि उद्देश्य राखेर गर्ने रिसर्च भनेको चाहिँ एक्सप्लोरेटरी रिसर्च हो। यसलाई चाहिँ कसरी गरिन्छ भन्दाखेरि यो विभिन्न खालको literature review, expert interview, focus ग्रुपहरूको माध्यमबाट रिसर्च गर्ने गरिन्छ। र यसको क्यारेक्टरिस्टिक्समा चाहिँ यो फ्लेक्सिबल हुने, ओपन एन्डेड हुन्छ। यो चाहिँ इनिसियल यो रिसर्चको इनिसियल स्टेजमा युज गर्ने गरिन्छ एक्सप्लोरेटरी रिसर्च। अब डिस्क्रिप्टिभ रिसर्च, डिस्क्रिप्टिभ रिसर्चको भनेको कस्तो भने विभिन्न खालको यो फेनोमेना अर्थात् पपुलेसनको बारेमा, तिनीहरूको क्यारेक्टरिस्टिक्सको बारेमा चाहिँ विश्लेषण गर्ने, व्याख्या गर्ने उद्देश्यको साथमा गर्ने रिसर्च चाहिँ डिस्क्रिप्टिभ रिसर्च हो। यसले चाहिँ जस्तो सर्वे या अब्जर्भेसनल स्टडिज यिनीहरूको माध्यमद्वारा डिस्क्रिप्टिभ रिसर्च गर्ने गरिन्छ। डिस्क्रिप्टिभ रिसर्चको चाहिँ क्यारेक्टरिस्टिक्समा चाहिँ यो स्ट्रक्चर्ड हुन्छ, डिटेल्ड हुन्छ र फोकस केमा हुन्छ भने के हो र कसरी हो, कसरी हो भन्नुभन्दा पनि के हो भन्ने विषयवस्तुमा चाहिँ यो फोकस रहन्छ। र अर्को छ डेभलपमेन्ट रिसर्च। डेभलपमेन्ट रिसर्च भनेको चाहिँ पहिलाको कुनै एउटा एक्जिस्टिङ नलेजमा चाहिँ कस्तो खालको ग्रोथ भएको छ या चाहिँ कुनै टाइम टु टाइम चाहिँ कस्तो खालको चेन्ज भएको छ त भन्ने बारेमा र यसको चाहिँ pattern of growth or pattern of change over टाइमको बारेमा चाहिँ अध्ययन गर्ने यसको उद्देश्य रहन्छ भने अब यसको चाहिँ मेथड अन्तर्गत यो लङ्गिच्युडनल स्टडी र क्रस सेक्सनल स्टडिज चाहिँ यसको मेथड हो। टाइम फोकस्ड हुन्छ र यसले चाहिँ के गर्छ त भने प्रोस्पेक्टिभ और रेट्रोस्पेक्टिभ चाहिँ के हुन्छ त यसमा फोकस रहन्छ। अब यो प्रोस्पेक्टिभ र रेट्रोस्पेक्टिभमा को कुरा कस्तो हो भने प्रोस्पेक्टिभ चाहिँ जस्तो विभिन्न खालको न्यू इन्टरभेन्सनहरू, पोलिसीहरू, प्रोग्रामहरू, यिनी गोलहरू, यिनीहरूमा चाहिँ आइडियल रहेर यो रिसर्च गरिने गरिन्छ। अब चाहिँ यो रेट्रोस्पेक्टिभ भनेको चाहिँ यो पास्ट ट्रेन्डहरूलाई एनालाइज गर्ने कुरा, एक्जिस्टिङ डेटालाई युटिलाइजिङ गर्ने कुरा जुन चाहिँ इफिसियन्टली युटिलाइज गर्नेछ र टाइममा चाहिँ हामीले विभिन्न टाइम चाहिँ यो लिमिटेड र सर्टेन टाइममा चाहिँ रिसर्च गर्ने कुरा चाहिँ यो रेट्रोस्पेक्टिभ अन्तर्गत पर्दछ। अब अर्को छ case study research. Case study रिसर्चको भनेको कस्तो भने इनडेप्थ एनालाइसिस हुनु पर्यो कुनै पनि विषयवस्तुमा र यो चाहिँ जस्तो सिङ्गल केस पनि हुनसक्छ या स्मल नम्बर अफ केस, केही नम्बर अफ केसमा पनि हामीले चाहिँ इनडेप्थ एनालाइसिस गर्नको लागि गर्ने रिसर्च चाहिँ केस स्टडी रिसर्च हो। यो चाहिँ इन्टरभ्यूको माध्यमबाट हुनसक्छ, डकुमेन्ट एनालाइसिसको माध्यमबाट हुनसक्छ र अब्जर्भेसनको माध्यमबाट पनि हुन सक्दछ, यसरी पनि हुन सक्दछ। यसपछि यसको क्यारेक्टरिस्टिक्समा चाहिँ यो डिटेल गरेर अध्ययन गरिने हो, यो कन्टेन्ट स्पेसिफिक हुन्छ र होलिस्टिक एप्रोचबाट रिसर्च गरिने गरिन्छ। र अब अर्को छ फिफ्थमा चाहिँ कजुअल कम्पेरेटिभ रिसर्च। यो कजुअल कम्पेरेटिभ रिसर्चमा चाहिँ विभिन्न खालको हामीले रिसर्च गर्न लागेको टपिकको कुरा विषयवस्तुमा चाहिँ यसको कज के हो र इफेक्ट के हो र यिनीहरूको जुन भेराइबलहरू छ यिनीहरू बिचको रिलेसनसिप कस्तो छ त, यहाँ चाहिँ यो रिलेसनसिप बिट्विन भेराइबलहरूको कज र इफेक्ट चाहिँ डिटर्माइन गर्ने उद्देश्यले चाहिँ रिसर्च गर्ने गरिन्छ, जसलाई चाहिँ हामीले कजुअल कम्पेरेटिभ रिसर्च भन्छौँ। र यसको मेथड चाहिँ the group विभिन्न खालको कन्डिसन र ट्रिटमेन्टहरू भएको चाहिँ ग्रुपहरू बिचमा कम्पेयर या कम्पेरिजन गर्ने कार्य गरिन्छ। अब यसको क्यारेक्टरिस्टिक्समा चाहिँ यो एक्सपेरिमेन्टल होइन, नन एक्सपेरिमेन्टल, र यो चाहिँ यसमा के देखिन्छ भने एसोसिएसनको लागि गर्ने गरिन्छ, not causation. यस्तो कुरा चाहिँ यसको क्यारेक्टरिस्टिक्स थियो। ल अब यसपछि एक्सपेरिमेन्टल रिसर्च। एक्सपेरिमेन्टल रिसर्चको उद्देश्य भनेको यसले चाहिँ हाइपोथेसिस टेस्ट गर्ने कार्य गर्छ by manipulating variable and controlling condition. यसको मेथड्समा चाहिँ कन्ट्रोल एक्सपेरिमेन्ट्स र ऱ्यान्डम एसाइनमेन्ट यसको मेथड हो। क्यारेक्टरिस्टिक्समा चाहिँ यो हाई इन्टरनल भ्यालिडिटी हुन्छ र यसले चाहिँ कौजेसन इस्टाब्लिस गर्न सक्दछ। यिनी चाहिँ एक्सपेरिमेन्टल रिसर्चको चाहिँ क्यारेक्टरिस्टिक्स थियो। अब कमन सोर्स अफ इरर, हामीले चाहिँ रिसर्चको जुन रिसर्च डिजाइन चाहिँ माथि उल्लेख गऱ्यौँ, अब तिनीहरू प्रभावकारी रूपमा चाहिँ यिनीहरूलाई उपयोग गऱ्यौँ भने हामीले के गर्न सकिन्छ त, प्रभावकारी रिसर्च गर्न सकिने हो। यद्यपि तिनीहरूको प्रभावकारी उपयोग गर्न नसक्दाखेरि केही खालको इररहरू हुन सक्छन्। त्यो इररहरूमध्ये केही इररहरू यहाँनिर देखाइएको छ, जसमध्ये छ एउटा स्याम्पलिङ इरर। स्याम्पलिङ इरर भनेको हामीले जुन चाहिँ स्याम्पल लगेको छौँ, त्यो स्याम्पलहरू नै लग्दाखेरि के मिस्टेक छ भने त्यसपछि गरेको अध्ययन र त्यसपछि हामीले जुन कन्डक्ट गरेको रिसर्च हुन्छ त्यो चाहिँ त्यति भ्यालिड हुन सक्दैन र त्यसले चाहिँ मिस्टेक्स जेनेरेट गर्न सक्छ भन्ने कुरा हो। र अर्को छ मेजरमेन्ट इरर। मेजरमेन्ट इररमा चाहिँ अब हामीले जुन चाहिँ डेटा कलेक्सनको इन्स्ट्रुमेन्ट र प्रोसिडर्सहरूमै केही चाहिँ इनएक्युरेसी छ, अब त्यस्तो खालको छ भने यसले चाहिँ इरर निम्ताउने गर्छ। हाम्रो रिसर्चमा चाहिँ र हाम्रो अनुसन्धानमा चाहिँ गल्ती हुनसक्छ। त्यसपछि हामीले अर्को हेर्न सक्छौँ the selection bias. यो सिलेक्सन बायस भनेको चाहिँ विभिन्न खालको ग्रुपहरू बिच हामीले कम्पेयर गर्दै गर्दा त्यसमा चाहिँ केही सिस्टमेटिक डिफ्रेन्सहरू भयो भने अब यसले चाहिँ इरर ल्याउन सक्छ। रेस्पोन्स बायस जस्तो पार्टिसिपेन्टहरूलाई चाहिँ हामीले एन्सरहरू दिन सक्छौँ। अब उनीहरूको एन्सर चाहिँ के को आधारमा इन्फ्लुएन्स हुनसक्छ त उनीहरूको चाहिँ सोसियल डिजायरेबिलिटी र अदर फ्याक्टर, विभिन्न अदर फ्याक्टरहरूको आधारमा चाहिँ इन्फ्लुएन्स्ड हुनसक्छ, जसको कारणले हाम्रो समग्र रिसर्च नै हाम्रो जुन रिसर्च गरेको हुन्छौँ, जुन विषयवस्तुमा अध्ययन गर्दै हुन्छौँ त्यो चाहिँ के हुनसक्छ त त्यसमा इरर आउन सक्छ। र अर्को चाहिँ कम्पाउन्डिङ भेराइबल। यो कम्पाउन्डिङ भेराइबल भनेको यो एक्स्ट्रानियस भेराइबल हो जसले चाहिँ relationship between independent and dependent भेराइबललाई चाहिँ कसरी इन्फ्लुएन्स गर्दछ भनेर चाहिँ हेर्छ। अब जस्तो यो खासमा कस्तो भने यसलाई नेपालीमा चाहिँ विपर्यशील चल भनिन्छ, सरी चर भनिन्छ। अब यो कस्तो कुरा हो भने दुईवटा मानव हामीले अध्ययन गर्दैछौँ, अध्ययन गर्दै गर्दा धुम्रपान र फोक्सोको क्यान्सरको बिचमा अध्ययन गर्दै हुन सक्छौँ। त्यति बेला उमेर चाहिँ एउटा के हुनसक्छ त कम्पाउन्डिङ भेराइबल्स हुनसक्छ। अब यो कम्पाउन्डिङ भेराइबल्स उमेर हुनसक्छ। अब यो उमेरले चाहिँ स्पष्ट रूपमा चाहिँ यिनीहरू बिचको सम्बन्धलाई देखाउन चाहिँ के हुनसक्छ त केही खालको समस्या हुनसक्छ। अब त्यो हामीले फाइन्ड आउट गर्दै गर्दा त्यो कम्पाउन्डिङ भेराइबल चाहिँ सही हुनु पर्यो। जस्तो तपाईँले एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडमा लास्टमा चाहिँ तपाईँले यो काई स्क्वायर टेस्ट पढ्दै गर्दा या चाहिँ कोरिलेसन रिग्रेसन पढ्दै गर्दाखेरि एउटा चाहिँ डिपेन्डेन्ट भेराइबल थियो, दुईवटा इन्डिपेन्डेन्ट भेराइबलहरू थियो हैन। एउटालाई चाहिँ अरू कुराहरूले कसरी प्रभाव पर्छ भन्ने थियो नि। अब त्यसमा चाहिँ त्यो जुन भेराइबलहरू हो, भेराइबल छान्दाखेरि कोफाउन्डिङ भेराइबलको कारणले केही इररहरू हुनसक्छ भने त्यो चाहिँ पनि एउटा इरर हो भन्ने कुरा हामीले हेर्ने हो। र यसको अलावा अन्य विविध इररहरू हुनसक्छ, जस्तो the हलो इफेक्ट छ एउटा महत्त्वपूर्ण। यो हलो इफेक्ट यो चाहिँ म यहाँनिर छैन, तर यो हलो इफेक्ट भनेको कस्तो कुरा हो भने यो अनुसन्धानमा विभिन्न खालको यो रिसर्चरहरूको के हुनसक्छ भने आफ्नो मातहतको निर्णय गराउन खोजिने त्यस्तो खालको इफेक्टलाई हलो इफेक्ट भनिन्छ। हलो इफेक्ट छ। अब रेटिङ इरर हुनसक्छ है, अरू खालको विभिन्न खालको इररहरू पनि हुनसक्छ। अब मेन इररहरू यहाँनिर दिएको छ। यद्यपि हलो इफेक्ट पनि महत्त्वपूर्ण हो, यहाँनिर टिप्न छोडिएको तापनि है। अब चाहिँ हामीले हेर्छौँ क्वालिटेटिभ रिसर्च भनेको के हो। क्वालिटेटिभ रिसर्च भनेको चाहिँ विभिन्न कुनै पनि फेनोमेनाको बारेमा अन्डरस्ट्यान्डिङ गर्नको लागि र चाहिँ फेनोमेनाको होलिस्टिक प्रोस्पेक्टिभलाई या चाहिँ त्यसको emphasizing meaning, experience and description चाहिँ गर्नको निमित्त गरिने जुन रिसर्च छ यो चाहिँ क्वालिटेटिभ रिसर्च हो। क्वालिटेटिभ रिसर्चको बेसिक एजम्पसन चाहिँ यसले चाहिँ यो चाहिँ सोसियली कन्स्ट्रक्टेड हुन्छ, यो वास्तविकतामा सोसियली कन्स्ट्रक्टेड हुने हो। र यो चाहिँ जुन क्वालिटेटिभ रिसर्च छ यसमा चाहिँ रिसर्चर र रिसर्च चाहिँ के हुन्छ भने यिनीहरूको बिचमा चाहिँ रिलेसन हुने भयो र एउटा कन्टेक्स्टको बेस्डमा रहेर कुनै पनि कन्टेक्स्ट छ, त्यो कन्टेक्स्टमा चाहिँ कुनै एउटा घटना घटिरहेको छ, त्यसलाई चाहिँ मुख्य आधार मानेर चाहिँ रिसर्च गरिने गरिन्छ। अब यसको क्वालिटेटिभ रिसर्चको टाइप्समा चाहिँ यो ethnography, phenomenology, grounded theory, narrative research, case study जस्ता विभिन्न खालको टाइप्सहरू क्वालिटेटिभ रिसर्चको टाइप्सहरू हुन्। अब यसको फिचर्सहरू चाहिँ हेर्न सकिन्छ। एउटा छ यो यसको फिचर्स अन्तर्गत नेचुरलिस्टिक इन्क्वायरी। यो नेचुरलिस्टिक इन्क्वायरी भनेको कस्तो भने कुनै पनि एउटा एक्सपिरियन्स गरेको छ पार्टिसिपेन्टले अनि या चाहिँ कुनै इस्यु छ, त्यो इस्युमा आधारित रहेर चाहिँ हामीले अध्ययन गर्ने गरिन्छ। अर्को चाहिँ रिच डिस्क्रिप्टिभ डेटा। यसमा चाहिँ यो कस्तो कुरा हो भने यो रिसर्च गर्दै गर्दा नेरेटिभ डेटाको थ्रुबाट रिसर्च चाहिँ नेरेटिभ डेटा चाहिँ कलेक्ट गरिन्छ, जस्तै इनडेप्थ इन्टरभ्यूको माध्यमबाट, ओपन एन्ड सर्वेबाट या फिल्ड नोटबाट यसरी चाहिँ डेटा कलेक्ट गरिन्छ भन्ने कुरा हो। अर्को चाहिँ इन्डक्टिभ एनालाइसिस। रिसर्चरले चाहिँ बटम टु टप चाहिँ यो रिसर्च के गर्छ त भने रिसर्चको प्याटर्न बिल्ड गर्दछ, थेम्सहरू बिल्ड गर्छ, क्याटेगोरिज बिल्ड गर्छ, त्यसरी चाहिँ रिसर्च गर्ने गरिन्छ। पार्टिसिपेन्ट अब्जर्भेसन, पार्टिसिपेन्टको अब्जर्भेसनलाई चाहिँ ध्यानमा राखेर काम गर्छ। सब्जेक्टिभिटी, रिफ्लेक्सिभिटी, यसमा चाहिँ कस्तो भने पार्टिसिपेन्टको चाहिँ सब्जेक्टिभ नेचरहरूलाई चाहिँ समग्र जति पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरूको सब्जेक्टिभ नेचरलाई चाहिँ रिकग्नाइज गरेर रिसर्च गरिन्छ, तर एक्सपिरियन्सहरूको आधारमा चाहिँ इन्टरप्रिटेसन गरिन्छ भन्ने कुरा यसको फिचर्सहरू थियो। अब चाहिँ हामीले यहाँनिर यो क्वालिटेटिभ रिसर्चको बारेमा अलिकति कुरा गऱ्यौँ। अब क्वालिटेटिभ रिसर्चको बारेमा कुरा गरिसकेपछि क्वान्टिटेटिभ रिसर्च र क्वालिटेटिभ रिसर्चको बिचमा चाहिँ डिफ्रेन्स के छ त, हामीले डिफ्रेन्स हेर्दछौँ। अब यसको सर्टकटमा थोरै चाहिँ मैले यसलाई तपाईँले झ्याप्प चाहिँ याद हुने तरिकाले मैले यहाँनिर लेखेको छु, यसलाई चाहिँ तपाईँले नोट गर्नुहोला है। ल, अब चाहिँ क्वान्टिटेटिभ रिसर्च चाहिँ न्युमेरिकल डेटामा चाहिँ के फोकस्ड हुन्छ भने अब क्वालिटेटिभ चाहिँ टेक्स्चुअल डेटामा फोकस्ड हुन्छ। क्वान्टिटेटिभ रिसर्च चाहिँ स्ट्याटिस्टिकल एनालाइसिस गरिन्छ भने अब क्वालिटेटिभ डेटालाई चाहिँ थिमेटिक एनालाइसिस गरिन्छ। क्वान्टिटेटिभ डेटालाई यसको अब्जेक्टिभ्स मेजरमेन्ट हो, या चाहिँ क्वान्टिटेटिभ जुन क्वान्टिटेटिभ रिसर्च छ यसको चाहिँ अब्जेक्टिभ मेजरमेन्ट को थ्रुबाट अध्ययन गरिन्छ, क्वान्टिटेटिभ रिसर्च चाहिँ कम्प्लिट गरिन्छ भने अब क्वालिटेटिभ रिसर्च चाहिँ सब्जेक्टिभ इन्टरप्रिटेसन गरिन्छ। अब तुलनात्मक रूपले चाहिँ क्वान्टिटेटिभ रिसर्चको लार्ज स्याम्पल साइज हुन्छ भने अब चाहिँ हाम्रो क्वालिटेटिभ रिसर्चको चाहिँ स्मल स्याम्पल साइज हुन्छ। यो चाहिँ हाम्रो क्वान्टिटेटिभ रिसर्च चाहिँ स्ट्रक्चर्ड मेथोडोलोजी अन्तर्गत याबाट अध्ययन गरिन्छ भने अब हाम्रो क्वालिटेटिभ रिसर्च चाहिँ यो फ्लेक्सिबल मेथोडोलोजीबाट अध्ययन गरिन्छ। यसलाई फ्लेक्सिबल मेथोडोलोजी द्वारा गरिने रिसर्च भनिन्छ। ल, अब यसरी चाहिँ हामीले क्वान्टिटेटिभ र क्वालिटेटिभ रिसर्चको डिफ्रेन्स हेर्न सक्छौँ। यद्यपि अब यति मात्रै यसलाई चाहिँ एकपटक सर गुगल गर्नुभयो भने यसको चाहिँ धेरै इन डिटेल कुराहरू हेर्न चाहिँ सक्नुहुन्छ। अब क्वालिटेटिभ रिसर्च डिजाइन भनेको कस्तो हो भनेर थोरै कुरा हेर्नुहोस्। क्वालिटेटिभ रिसर्च डिजाइन भनेको चाहिँ क्वालिटेटिभ डेटा को बारेमा चाहिँ कलेक्ट गर्ने र एनालाइज गर्ने स्ट्राटेजी चाहिँ क्वालिटेटिभ रिसर्च डिजाइन हो। अब यसमा चाहिँ हामीले विभिन्न खालको रिसर्चको क्वेसनहरू र अब्जेक्टिभ्सहरूलाई चाहिँ हामीले अध्ययन गर्ने गर्छौँ, इन्स्योर गर्ने गर्दछौँ। यसको की एलिमेन्ट भनेको चाहिँ कन्टेक्स्ट एन्ड सेटिङ, रिसर्चरको रोल्स, डेटा सोर्सेस, डेटा कलेक्सनको मेथड्स जस्तो चाहिँ इन्टरभ्यू, अब्जर्भेसन र डेटा एनालाइसिसको procedure and validity and reliability strategies, यिनीहरू चाहिँ यसको की एलिमेन्टहरू हो। ल, यो एउटा कुरा पाइलट स्टडीको बारेमा पनि थोरै जानकारी लग्नुहोस् त। पाइलट स्टडी भनेको के भने स्मल स्केलको प्रिलिमिनरी स्टडी हो, जुन चाहिँ हामीले मेन रिसर्च प्रोजेक्ट गर्नुभन्दा पहिला नै हामीले कन्डक्ट गर्ने गर्दछौँ। यो पाइलट स्टडीको मेन पर्पस भनेको के हो भने यसले चाहिँ फिजिबिलिटी इभ्यालुएट गर्ने, time, cost, risk and adverse event जुन चाहिँ हाम्रो फुल स्केल स्टडीमा चाहिँ के कस्तो हुन्छ भनेर त्यसलाई चाहिँ हामी चाहिँ इभ्यालुएट गर्ने कार्य चाहिँ यो पाइलट स्टडीको या चाहिँ त्यो उद्देश्य राखेर पाइलट स्टडी गर्ने गरिन्छ। यसले चाहिँ रिसर्चरले चाहिँ रिफाइन आफ्नो स्टडी डिजाइनलाई चाहिँ रिफाइन गर्नको लागि या कुन मेथड युज गर्न सकिन्छ, कस्तो खालको इन्स्ट्रुमेन्टहरू युज गर्न सकिन्छ र यसको चाहिँ मेन स्टडीलाई चाहिँ कसरी चाहिँ इफेक्टिभ एन्ड इफिसियन्ट गराउन सकिन्छ एज पोसिबल भनेर चाहिँ इन्स्योर गर्नको निमित्त पाइलट स्टडी गर्ने गरिन्छ। कहिलेकाहीँ what is pilot study भनेर ठ्याक्क आइदियो भने तपाईँले यति कुरा चाहिँ भन्न सक्नुपर्दछ। ल, अब चाहिँ यो हाम्रो रिसर्च अन्तर्गतको चौथो क्लास हो। अब चाहिँ फेरि नेक्स्ट क्लासमा हामीले युनिट 5 को बारेमा विश्लेषण गर्नेछौँ। तपाईँले योभन्दा पहिलाको तीनवटा र यो कम्प्लिटली हेर्नुभयो होला। यो नोट चाहिँ यसैको डिस्क्रिप्सनमा छ, यो तपाईँले डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुन्छ। यद्यपि तपाईँले आफूसँग भएको टेक्स्ट बुकमा पनि एकपटक हेर्न सक्नुहुन्छ। र संसारमा केही पनि कुरा अर्कोले दिएको कुरा पर्याप्त हुँदैन, त्यसमा थोरै आफूले रिसर्च गर्नु नै पर्ने हुन्छ। झनै टपिक नै रिसर्च छ, सब्जेक्ट नै रिसर्च छ, अलिकति सो अध्ययन पनि तपाईँले गर्नुहोला भन्ने कुरासँगै मैले यो भिडियो अन्त्य गरेँ। नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। हस्, thank you,